गाइज, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आजको टोखाको अवस्था चाहिँ यस्तो छ यार, पुरा पानी पर्न लागेको जस्तो, खतमै भइरहेको। हुन त अब गर्मी महिना लाग्न लाग्यो, गर्मी महिनाभरि अब पानी पर्ने सिजनै हो हुन त। यताबाट भागौँ है, यो चाहिँ विष्णुमती पुल है यो टोखाको। यताबाट घुमेर जान्छु अब चाहिँ। पहिला म बसेको यो घरमा बसेँ पहिला म, धेरै होइन कति 4 वर्ष बस्यो। त्यति बेला यो रोड खतमै थियो, अहिले बबाल बनाएछ यार। यहाँबाट भित्रबाट जान्छु, तलतिरबाट, तलबाट माथि हुँदै ट्याक्क पारामा म चाहिँ चण्डेश्वरी पर जाँदैछु है गाई। यहाँ त खतरा ढलान बनाएको छ यार, यो अलिकति मात्र कच्ची रहेछ है। डान्स बनाएछ डान्स। म यहाँबाट उकालो लाग्छ गाइज। हामी पहिला यो बाटो हिँडेर चण्डेश्वरी पुग्यो पहिला बच्चा बेलामा स्कुल पढ्दा। टोखाबाट आउने बाटो चाहिँ यो हाइवे है, चण्डेश्वरी जाने बाटो। अब यो हाइवेबाट हामी पुरा धुम्म भइरहेको छ यार। खतम छ मौसम त आज। तर कहिलेकाहीँ त यत्तिको पनि हुनुपर्छ है, कहिलेकाहीँ यत्तिको पनि हुनुपर्छ गाइस। पानी पऱ्यो क्या पारी त पुरा धुम्मै छ त, ए बादल लागेको जस्तो त यार। पानी त पऱ्यो अगाडि, कस्तो छिटा पो आएर। र चण्डेश्वरी मन्दिर चाहिँ यहाँ यस्तो खतरा छ यार। गेट चाहिँ बवालै बनायो, मन्दिर त पहिलाको जस्तै छ, गेट चाहिँ बवालै बनायो होला। अब हामी यहाँबाट उकालो लागेर मेरो चिया खाने अड्डामा पुग्छु म। यो अगाडिको जङ्गलहरू चाहिँ पुरै सबै शिवपुरी जङ्गल है यो। ओहो, तल त सबै पानी परेर जस्तो म पो भएको छ त। के हो यार, म यहाँ चिया खान रोक्दै ट्याक्क पारामा चिया खानु पर्यो। दिदी नमस्ते। ओहो, खाजा खानुभयो? कति पछि आएँ है म त हराएछु, बाटै बिर्सेछु मैले त। खोइ आमामामामा पारामा छ त आज त। ल साथीहरू, म चाहिँ चिया खाएर पनि निस्किएको हाम्रो दिदीको पसलबाट। यो चाहिँ हाम्रो टोखाको चण्डेश्वरीको viral road, this is a viral road Tokha. मौसम खतम भन्नु कि राम्रो भन्नु, राम्रो त हो, शीतल शीतल छ। रातभरि पानी परेर भोलिदेखि छर्लङ्ग उज्यालो भइदिए पनि हुन्छ। एक दुई सय मिटर चाहिँ अलिकता कच्ची छ है यहाँ। यो बाटो चाहिँ सर्टकट हामी टोखाबाट नारायणथान जाने बाटो हो यो सर्टकट। प्रायःलाई यो बाटो थाहा छैन, फेरि थाहा हुने मान्छे चाहिँ हिँड्छ, थाहा नहुने मान्छे हिँड्दैन। ल गाइज, म चाहिँ अगाडि एक्लै यहाँ बुलेट बजिछ। यो चाहिँ शिवपुरी जङ्गल हो गाइज, तल माथि सब दुइटै। आमामा, पारी नारायणथान त धुम्म छ पुरै, केही देख्दैन। यहाँबाट माथितिर गयो भने चाहिँ हामी डाँडा गाउँ पुग्छौँ। डाँडा गाउँ चाहिँ तामाङ बस्ती छ एउटा, त्यहाँ रिसोर्टहरू यताउता चलेको छ त्यो ठाउँ चाहिँ। हामी यहाँबाट ओह्रालो लागेर ट्याक्क पारामा बुढा नीलकण्ठ मन्दिर। मेरो फेरि यो बाइक सर्भिसिङ गर्ने बेला भएर ब्रेक पनि यस्तो कराउँछ, हेर त सुन्नै गाइस, आवाजले त हर्नै चाहिँदैन मेरो अहिले त। ल हामी चाहिँ यो विष्णुमती मन्दिर, ए विष्णुमती खोला कटेर, पुल कटेर अब हामी नारायणथान मन्दिरतिर जाँदैछौँ। यसो बाहिरबाट तपाईँहरूलाई म बुढानीलकण्ठ मन्दिर देखाउँछु है त। म दर्शन गर्न त जाँदिनँ आज, बाटो परेको भएर यसो त्यहाँ छेउछाउको नजराहरू यसो हेरौँ न कस्तो रहेछ। म पनि हेर्छु, तपाईँहरू पनि भिडियोबाट हेर्नु। ल यस्तो रहेछ ल बुढानीलकण्ठ मन्दिरको नजरा चाहिँ। यहाँबाट माथि मन्दिर। अब हामी माथितिर लाग्यो भने तौलुङ पुग्छ, माथि गुम्बातिर पुग्छ। हामी चाहिँ यहाँबाट तलतिर फेरि रिटर्न भएर तलतिरै लाग्छौँ। आमामामा, ए रातै परेछ यार अब त यार, त्यही लाइटहरू पो झिलिमिली देख्न थाल्यो त। ट्याक्क पारामा के भएर जाम भयो यहाँ त फेरि? एक्कासी जाम गर्छ त। कहाँ बिचतिर रोक्यो होला र यो गाडीमा। फाइनली अहिले चाहिँ म तपली हाइटतिर आइपुगेँ यार। तपली हाइटतिर आइपुग्यो। Guys, this is a tanker. यहाँबाट देब्रेतिर लाग्छु यार, अब देब्रेतिर लाग्छु यहाँबाट म होइन। ए यो बाटो त होइन मुला, यो त शिवपुरी कोलोनी पो छ त, यहाँबाट त होइन, अलिक तलबाट पो हो। खतम बाटो हिँडेछ यार म, मिस्टेक बाटो हिँडेछ नि त, मिस्टेक बाटो। उता तलबाट जस्तो लाग्यो। आमामा, गाडीको चाप कति धेरै हो, ठिक छ त, छिर्यो छिर्यो। ओहो, ट्याङ्करले त पानी त मजाले झर्ना बनाएर हिँडिरहेको छ यार, के गर्ने हो यसको यार। खतरा आर्ट बनाएको रहेछ नि त ट्याङ्करमा। म फेरि यहाँबाट दाहिने लाग्छु यार। ल टाटा बाई बाई, अहिले यति नै यार, आज केही छैन, कन्टेन्ट पनि पाएन।